हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामीले योभन्दा अघिल्ला अङ्कहरूमा ओशोको विश्वचर्चित कृति सम्भोगबाट समाधितिर यहाँहरू समक्ष वाचन गरिसकेका छौँ। तपाईँहरूले उक्त पुस्तक सुन्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा त्यसको लिङ्क प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजबाट हामी ओशोको विश्व प्रसिद्ध कृति यौन पैसा र शक्तिको नेपाली अनुवाद यहाँहरू समक्ष वाचन गरेर सुनाउनेछौँ। यस पुस्तकलाई नेपालीमा सामिप्य तिमल्सिनाले अनुवाद गर्नुभएको हो र आजको अङ्कमा हामी यस पुस्तकको पहिलो पाठ यौन महत्त्वपूर्ण शक्ति यहाँहरू समक्ष वाचन गरेर सुनाउँदैछौँ। दुई साधुहरूका बारेमा एउटा रमाइलो झेन कथा छ। उनीहरू दुईजना कतैबाट आश्रमतिर फर्कँदै थिए। तीमध्ये एकजना भर्खरका थिए भने अर्का अलि बुढा। हिँड्दै गर्दा बुढा साधु नदी किनारमा आइपुगे। किनारमा अत्यन्त सुन्दर युवती पारी तर्न नसकेर कसैलाई कुरिरहेकी थिइन्। बुढा साधुले ती युवतीलाई एक नजर हेरे र नदी पार गरे। पारी पुगेर वारीपट्टि हेर्दा उनले जवान साधुलाई काँधमा युवती बोकेर नदी तरिरहेको देखे। उनका आँखा रिसले चौडा भए। बाँकी यात्रा दुवैले चुपचापसँग गरे। आश्रमको गेट नजिक आएपछि बुढा साधुले जवान साधुलाई भने, तिमीले युवतीलाई छोएर ठिक गरेनौ। त्यस्तो कार्य साधुहरूको नीति विरुद्ध छ। हामी साधुहरूले युवतीलाई छुनु हुँदैन। प्रत्युत्तरमा जवान साधुले भने, मैले त उनलाई नदी किनारमै छोडेर आएँ, तपाईँ उनलाई अझै बोकिरहनु भएको छ। प्रिय ओशो, के तपाईँ भावनालाई व्यक्त गर्ने वा दबाउने विकल्पका बारेमा हामीलाई बताइदिनुहुन्छ? मान्छे मात्र यस्तो प्राणी हो जसले आफ्नो शक्तिलाई या त दबाउन सक्छ या परिवर्तन गर्न। मानिस बाहेक अरू कसैले यस्तो गर्न सक्दैन। दबाउने वा परिवर्तन गर्ने कुरा एउटै सिक्काका दुई पाटा हुन्। यसको मतलब हो मानिस आफ्ना बारेमा केही न केही गर्न सक्षम छ। रुखहरू छन्, जनावरहरू छन्, चराचुरुङ्गी छन्, तर तिनीहरूले आफ्नो अस्तित्वका बारेमा केही गर्न सक्दैनन्। तिनीहरू खालि समग्र संसारका केही अंश मात्र हुन्। यसभन्दा पर तिनले केही गर्नै सक्दैनन्। तिनीहरू आफ्नो शक्तिमा पुरै समाहित भएका हुन्छन्। यसबाट उनीहरूलाई छुट्याउनै सकिँदैन। मानिसले गर्न सक्छ। ऊ आफ्ना बारेमा केही गर्न सक्षम छ। आफूलाई टाढाबाट हेर्न सक्षम छ। उसले आफूमा भएको शक्ति अनुभूत गर्न सक्छ। यदि यो शक्ति टाढा हुँदै गएको छ भने पनि उसले कि त यसलाई दबाउँछ कि रूपान्तरण गर्छ। दबाउनुको अर्थ हो भएको शक्तिलाई लुकाउनु वा उजागर हुनबाट रोक्नु। रूपान्तरणको मतलब हो शक्ति एउटा दिशाबाट अर्कोतिर लाग्नु। उदाहरणको लागि यौनलाई लिउँ। यौनमा यस्तो केही कुरा छ जसका कारण तपाईँलाई यसका बारेमा कुरा गर्न लज्जित बनाउँछ। यस्तो लज्जा समाजले तपाईँलाई यसो गर्न सिकाएको भएर मात्रै होइन। यो संसारभर थरीथरीका समाज छन्, तर कुनै पनि समाजले यौनलाई स्वाभाविक रूपमा लिएन। यौनमा यस्तो केही कुरा छ जसले तपाईँलाई लज्जित, दोषी र चेतन बनाउँछ। यस्तो कुन कुरा हो? यदि तपाईँलाई यौनका बारेमा कसैले नसिकाए पनि या कसैले नपढाए पनि अझै त्यहाँ केही कुरा छ जसले हामीलाई यौनसँग सहज हुन बाधा पुर्याइरहेको छ। यस्तो केले गराइरहेको छ? सबैभन्दा पहिले यौनले तपाईँको गहिरो परनिर्भरता प्रदर्शन गरिरहेको हुन्छ। यसले आनन्दका लागि कुनै साथी आवश्यक पर्छ भनेर देखाउँछ, जसअनुसार कसैको साथ बिना आनन्दको कुनै सम्भावना रहन्न। यदि तपाईँ कसैमाथि भर पर्नुहुन्छ भने तपाईँको स्वतन्त्रता गुम्छ। यसले तपाईँको अहममा चोट पुर्याउँछ। त्यसैले धेरै मान्छेहरू जति जति यौनको विरुद्धमा जान्छन् त्यति त्यति अहमवादी हुन्छन्। तथाकथित साधुहरू यौनका विरुद्धमा हुन्छन्, तर यौन खराब भएर उनीहरूले यसो गरेका होइनन्। उनीहरू विरुद्धमा लागेका हुन् आफ्नो अहमका कारणले। उनीहरू आफूलाई कसैप्रति आश्रित रहेको देख्न सक्दैनन्, कसैसँग केही कुरा माग्ने कुरा सहन सक्दैनन्। यौनले अहमलाई सबैभन्दा बढी चोट पुर्याइरहेको हुन्छ। दोस्रो कुरा, यौन कार्यमा अस्वीकारको सम्भावना पनि त्यत्तिकै हुन्छ। अर्कोले तपाईँलाई अस्वीकार गर्न सक्ने सम्भावना प्रबल रहन्छ। तपाईँ स्वीकार्यमा पर्नुहुन्छ वा अस्वीकार्यमा थाहै हुँदैन। यदि तपाईँ कसैलाई प्रेमका लागि प्रस्ताव गर्नुहुन्छ भने तपाईँमा नाइ भनेको सुन्न सक्ने क्षमता प्रचुर हुनुपर्छ। यस्तो अस्वीकारले डर पैदा गर्छ। यसपछि अहमले भन्छ, अस्वीकृत हुनुभन्दा प्रयास नगर्नु जाति। परनिर्भरता, अस्वीकार, अस्वीकारको सम्भावना आदि अझै गहिरा कुरा हुन्। यौनमा तपाईँ जनावर जस्तै बन्नुहुन्छ। यसले मानव अहमलाई धक्का दिइरहेको हुन्छ, किनभने कुकुरले समागम गर्नु र तपाईँले समागम गर्नुमा केही फरक छैन। केही फरक छ त? अचानक तपाईँ जनावर बन्नुहुन्छ र तपाईँलाई सम्पूर्ण नैतिकवान साधु सन्तले जनावर नबन भनेर सचेत गराइरहेका हुन्छन्। सम्भवतः यो सबैभन्दा ठुलो तिरस्कार हो। तपाईँ यौनको मामलामा बाहेक अरू कुनै मामलामा जनावर बन्नुहुन्न। सबैभन्दा बढी प्राकृतिक पनि यौन बाहेक अरू कुरामा बन्न सक्नुहुन्न। तपाईँ खाना खानुहुन्छ, तर खाना खाने शैलीमा धेरै कृत्रिमता आइसकेको अवस्था छ। अब तपाईँको खाना खुवाई जनावरको जस्तो कदापि लाग्दैन। खानेकुरा त उस्तै नै हो, तर तपाईँले आफ्नो टेबल, भाँडाकुँडा, खाना खाने शैली आदिले आफ्नो खानालाई जनावरको भन्दा भिन्दै बनाउनु भएको छ। जनावरहरूले एक्लै खाना रुचाउँछन्। त्यसैले प्रत्येक समाजको बुझाइ एक्लै खाने संस्कार राम्रो होइन भन्ने छ। एक्लै नखानु, बाँडीचुँडी खानु, परिवारसँग खानु, साथीहरूसँग खानु, अतिथि बोलाउनु सुसंस्कारका लक्षण हुन्। जनावर भने खाने बेलामा अरूको साथ रुचाउँदैन। कुनै जनावरले खाइरहँदा खानाको वरिपरि कसैलाई ढम्किन समेत दिँदैन। एक्लै खाना रुचाउँछ। यदि कोही मान्छे एक्लै खाना रुचाउँछ भने उसलाई तपाईँ जनावर भन्नुहुन्छ। उसको खाना खाने बानी स्वाभाविक छ, कृत्रिम छैन भन्नुहुन्छ। खानाको वरिपरि हामीले धेरै कृत्रिमता उत्पन्न गरेका छौँ। भोक र स्वाद तुच्छ हुँदै गइरहेको छ। कुनै पनि जनावर स्वादलाई लिएर बेचैन हुँदैन। भोक प्राथमिक आवश्यकता हो। भोक शान्त भएपछि जनावर सन्तुष्ट हुन्छ। मान्छे भने सन्तुष्ट हुँदैन। उसका लागि अरू कुरा महत्त्वपूर्ण हुन्छन्। स्वाद उसका लागि महत्त्वपूर्ण कुरा हो। चालचलन महत्त्वपूर्ण कुरा हो। तपाईँ कसरी खानुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। मान्छेले हरेक कुरामा आफ्नो वरिपरि नक्कली संसार खडा गरेको छ। जनावरहरू नाङ्गै हुन्छन्। त्यसैले हामी नाङ्गै हुन चाहँदैनौँ। यदि कोही नाङ्गै भयो भने उसले हाम्रो सभ्यतामाथि खेलबाड गरेको ठहर्छ। उसले सामाजिक मूल्य मान्यताका सारा सीमा भत्काएको ठहर्छ। त्यही कारणले होला संसारभरि नै नाङ्गा मान्छेका बारेमा सकारात्मक धारणा पाइन्न। यदि तपाईँ सडकमा नाङ्गै हिँड्नुभयो भने तपाईँले कसैलाई हानि पुर्याइरहनु भएको हुन्न, कसैमाथि हिंसा गरिरहनु भएको हुन्न। तपाईँ पूर्णतया निर्दोष हुनुहुन्छ। तर पनि तपाईँले साँच्चै यसो गर्नुभयो भने तुरुन्तै पुलिस आउँछ र समातेर लैजान्छ। छरछिमेकहरू सबै तपाईँमाथि नै खनिन्छन्। तपाईँले साफसँग चुटाइ खानुहुन्छ र जेलमा कोचिनुहुन्छ, जबकि तपाईँले त्यस्तो खप्की खानुपर्ने केही गर्नुभएकै हुन्न। अपराध त तपाईँले केही गर्नुभयो भने मात्रै हुन्छ। तपाईँले केही गरिरहनु भएको छैन, नाङ्गै हिँड्नु भएको मात्र हो। तैपनि समाज तपाईँसँग यति धेरै किन रिसाउँछ? त्यति धेरै त समाज एउटा हत्यारासँग पनि रिसाउँदैन होला। नाङ्गो मान्छे र समाजको रिस बुझि नसक्नुको छ। हत्यारा अझ पनि मानव नै हो। जनावरहरू हत्यारा हुँदैनन्। उनीहरूले भोजनका लागि मात्रै कसैलाई मार्छन्। कुनै पनि जनावरले आफ्नै जातिलाई मार्दैन, तर मानवले मार्छ। मानव हुनुको विशेषतै यही हो क्यारे। त्यसैले समाजले पनि यस्ता हत्यारालाई स्वीकारेको छ। तर समाजले नग्नतालाई स्वीकार्दैन, किनभने नाङ्गो मान्छेले तपाईँलाई तपाईँ जनावर हो भन्ने बोध गराउँछ। जेसुकै होस्, चिटिक्क परेको लुगामा छोपिएको एउटा जनावर छ त्यहाँ, नाङ्गो जनावर छ त्यहाँ। तपाईँ नाङ्गो मान्छेसँग ऊ नाङ्गो भएका कारण क्रुद्ध बन्नुहुन्छ। उसले तपाईँको नग्नतालाई जागृत गराउने भएकाले रिसाउनुहुन्छ। नग्न मान्छेले उसको अहममा धावा बोल्छ। लुगा लगाएको मानिस जनावर हुँदैन। खाना खाने बानी र शैलीका कारण मान्छे जनावर हुँदैन। भाषा, नैतिकता, दर्शन र धर्मले मान्छे जनावर होइन भन्ने प्रमाणित गर्छ। सबैभन्दा ठुलो धार्मिक बन्न तपाईँ चर्च या मन्दिर जानुहुन्छ र प्रार्थना गर्नुहुन्छ। यस्तो गर्नु नै किन धार्मिक मानियो? किनभने कुनै पनि जनावर प्रार्थना गर्न चर्च जान सक्दैन, मन्दिर जान सक्दैन। त्यसो गर्न मानव नै हुनुपर्छ। प्रार्थना गर्न चर्च वा मन्दिर जाने कुराले मान्छेलाई जनावरभन्दा भिन्न भएको प्रमाण दिन्छ। तर यौन भनेको जनावरले गर्ने क्रियाकलाप हो। तपाईँ जे गर्नुहोस्, लुकाउने छिपाउने जति प्रयत्न गर्नुहोस्, यसका लागि जुनसुकै अवस्था सिर्जना गर्नुहोस्, सारमा तपाईँ जनावर नै रहनुहुन्छ। जब यौनमा प्रवेश गर्नुहुन्छ तपाईँ जनावर जस्तै बन्नुहुन्छ। यही सत्यबोधका कारण धेरै मान्छेहरूले यौन आनन्द लिन सक्दैनन्। उनीहरू पूर्णतया जनावर बन्न सक्दैनन्। उनीहरूको अहमले यसो गर्न दिँदैन। त्यसैले अहम र यौनको बीचमा द्वन्द्व छ। मान्छे जति अहमवादी छ ऊ त्यति नै यौन विरोधी हुन्छ। मान्छेमा जति कम अहम हुन्छ ऊ त्यति नै यौनमा संलग्न हुन्छ। तर अहम जति नै कम भए पनि अपराध भाव त हुन्छ नै। उसले केही न केही खराब भएको ठान्छ नै। जब कोही यौनमा गहिरोसँग डुब्छ उसको अहम गायब हुन्छ। अहम हराउने बेला भएपछि डरले समात्छ। त्यसैले मानिस समागम गर्छन् रतिक्रिया गर्छन्, तर डर मान्दै खल्लोसँग। उनीहरू समागम गरिरहेको देखाइरहेका मात्रै हुन्छन्। यदि तपाईँले साँच्चैकै रतिक्रिया गर्नुभयो भने यो सारा सभ्यतामा उथलपुथल हुन्छ।
साँच्चैको रतिक्रियाका लागि तपाईँको दिमाग एकातिर थन्क्याउनु पर्ने हुन्छ। धर्म, दर्शन सबै बिर्सिनु पर्ने हुन्छ। यसपछि बल्ल तपाईँ आफूभित्र जङ्गली जनावर जन्मिएको अनुभूत गर्न सक्नुहुन्छ। तपाईँले बल्ल जङ्गली जनावर जस्तो गर्जन गर्न सक्नुहुन्छ। यदि तपाईँले यसलाई आफूभित्र समाहित गर्नुभयो भने भाषा हराउँछ, खालि आवाज मात्र त्यहाँ रहन्छ, चराचुरुङ्गी वा जनावरको आवाज। अचानक लाखौँ वर्षको सभ्यता गर्ल्याम गुर्लुम्म ढल्छ। यसपछि तपाईँ पुनः एकपटक जनावर जस्तै उभिनुहुन्छ जङ्गली संसारमा, जहाँ डर छ। डर साँचो हुन्छ, किनभने अहम गुमाउँदा तपाईँ झन्डै पागल अवस्थामा हुनुहुन्छ, तपाईँ जङ्गली बन्नुहुन्छ। यस्तो बेलामा जे पनि हुन सक्छ, तपाईँलाई पनि जे हुन सक्छ भनेर थाहा हुन्छ। तपाईँ मार्न सक्नुहुन्छ, मर्न सक्नुहुन्छ या जे पनि गर्न सक्नुहुन्छ। त्यस बेला तपाईँलाई नियन्त्रण गर्ने केही पनि हुँदैन। इच्छा शक्तिलाई दबाउनु माथिका सबै कुराहरूबाट मुक्ति पाउने सजिलो उपाय हो। दबाउने अथवा त्यति इच्छालाई मात्र अनुमति दिने जतिले खतरातर्फ नलैजाओस्। इच्छाको केही अंश मात्र पुरा होस् र जसलाई सधैँ नियन्त्रण गर्न सकियोस्। तपाईँ त्यतिलाई मात्र अनुमति दिनुहुन्छ जति तपाईँ नियन्त्रण गर्न सक्नुहुन्छ। यसपछि आफूलाई बन्द गर्नुहुन्छ। दबाउने कुरा रक्षकका रूपमा रहेको छ, सुरक्षाका रूपमा रहेको छ। धर्मले यसलाई सुरक्षाका रूपमा बुझेको छ। धर्मले मान्छेको यो डरलाई बुझेको छ। त्यसैले सकेसम्म यसलाई भयङ्कर बनाएर प्रस्तुत गर्ने गरेको छ। धर्मगुरुहरूले यौनलाई आधारभूत अपराधका रूपमा व्याख्या गरेका छन्। उनीहरू भन्छन्, जबसम्म यौन हराउँदैन तिमी भगवानको राज्यमा जान लायक हुँदैनौ। उनीहरूको भनाइ एक अर्थमा सत्य पनि छ र झुटो पनि छ। म पनि भन्छु, जबसम्म यौनको इच्छा हराउँदैन तपाईँ ईश्वरको राज्यका लागि योग्य बन्नुहुन्न। यौन त्यति बेला मात्र हराउँछ जब तपाईँ यसलाई पूर्णतया आत्मसात गर्नुहुन्छ, दबाउनुहुन्न, बरु रूपान्तरण गर्नुहुन्छ। धर्मले मानवीय डर र स्वभावलाई शोषण गरेर उसमा अहमको मात्रा बढाइदिएको छ। यसका लागि उनीहरूले थरीथरीका दबाउने विधिहरू सिर्जना गरेका छन्। दबाउन कुनै गाह्रो छैन, तर महँगो छ। दबाउने चक्करमा मानिसको सारा शक्ति विभाजित भएको हुन्छ र उसले आफैसँग युद्ध गरिरहेको हुन्छ। यसपछि पुरै जीवन डामाडोल बन्छ। यौन शक्ति तपाईँमा भएको सबैभन्दा अमूल्य शक्ति हो, महत्त्वपूर्ण शक्ति हो। त्यसैले योसँग युद्ध नगर्नुहोस्। यसो गर्नु जीवन र समय दुवैको बर्बादी हो। बरु यसलाई रूपान्तरण गर्नुहोस्। तर कसरी गर्ने? कसरी रूपान्तरण गर्ने? यसका लागि हामी के गर्न सक्छौँ? यदि तपाईँले डरलाई बुझ्नुभयो भने क्लु भेट्नुहुनेछ। डरले अब के गर्न सकिन्छ भनेर बताउँछ। हामीलाई अब कुरा हाम्रो नियन्त्रणभन्दा बाहिर गयो भन्ने भएपछि डर हामीसँग रहन्छ अनि नियन्त्रण गुमेपछि तपाईँले केही पनि गर्न सक्नुहुन्न। म तपाईँलाई नयाँ नियन्त्रण विधि सिकाउँछु। त्यो हो आफैलाई नियाल्ने नियन्त्रण विधि, न कि दिमाग उक्साउने नियन्त्रण विधि। यस्तो नियन्त्रण असाध्यै हितकारी हुन्छ भनेर पनि तपाईँलाई बताइदिइहालौँ। नियन्त्रण अति स्वाभाविक हुन्छ। तपाईँलाई तपाईँ नियन्त्रित भइराख्नु भएको छ भनेर थाहा पनि हुँदैन। आफ्नै गतिमा आफूलाई नियाल्दै जाँदा नियन्त्रण भइरहेको हुन्छ। यौन क्रियामा संलग्न हुनुहोस्, तर साथी भएर। यसमा ख्याल गर्नुपर्ने एउटै कुरो हो, म हरेक प्रक्रियालाई अनुभूत गर्छु र अचेत हुँदिनँ भन्ने कुराको निश्चय। बस यति मात्रै। आक्रामक बन्नुहोस्, तर अचेत नबन्नुहोस्। आक्रामक बन्नुमा कुनै खतरा छैन। सचेत अवस्थापछिको हिंसकता वा अहमता पनि सुन्दर हुन्छ। साँच्चै हो, आक्रामक मान्छे मात्र सुन्दर हुन्छ। आक्रामक नहुने स्त्रीहरू सुन्दर हुँदैनन्। जति धेरै आक्रामक भइयो त्यति नै धेरै जीवन्त भइन्छ। त्यसपछि तपाईँ हिंसक बाघ जस्तै बन्नुहुन्छ अथवा हरिण जस्तै जङ्गलमा स्वच्छन्द दगुरिरहेको बन्नुहुन्छ। असली सौन्दर्य यति बेला देखिन्छ। तर समस्या अचेत हुनुमा छैन। यदि तपाईँ अचेत बन्नुहुन्छ त्यस बेला तपाईँ अचेत शक्तिको नियन्त्रणमा हुनुहुन्छ, कर्मशक्तिको नियन्त्रणमा हुनुहुन्छ। तपाईँले विगतमा जे काम गर्नुभएको हुन्छ त्यो यहाँ जम्मा भएको हुन्छ। यसरी जम्मा भएका घटना वा परिस्थितिले तपाईँलाई आफूमा समाहित गर्छन्, आफू र अरू दुवैलाई खराब गर्ने दिशातर्फ लैजान्छन्। यदि तपाईँ साक्षी बस्नुभयो भने विगतका घटनाले हस्तक्षेप गर्न पाउँदैनन्। त्यसैले साक्षी बस्ने सम्पूर्ण विधि वा प्रक्रियाको सार हो। यसो गर्नाले तपाईँ यौन शक्तिलाई रूपान्तरण गर्न सक्नुहुन्छ र ती क्रियामा संलग्न हुँदा जागा रहनुहोस्। जे भइरहेको छ निरीक्षण गर्नुहोस्, हेर्नुहोस्, एक क्षण पनि नबिराउनुहोस्।
रतिक्रियाको समयमा शरीर, दिमाग र आन्तरिक शक्तिमा के भइरहेको छ? नयाँ तरङ्गहरू निर्माण भइरहेका छन्। शरीरको विद्युत नयाँ बाटोमा दौडिरहेको छ, गोलो घेरा बनाएर। अब शरीरको तरङ्ग तपाईँको साथी, प्रेमिका वा श्रीमतीसँग एकाकार भएको छ। अबदेखि आन्तरिक शक्तिको सिर्जना भइरहेको हुन्छ। तपाईँ यसलाई अनुभूत गर्न सक्नुहुन्छ। यदि तपाईँ जागा रहनुभयो भने अनुभूत गर्न सक्नुहुन्छ। तपाईँलाई तपाईँ अमूल्य शक्ति प्रवाह गर्ने माध्यम भइरहनु भएको छ भनेर अनुभूत हुन्छ। जागा रहनुहोस्, चाँडै तपाईँलाई ज्ञान हुँदै जान्छ। जति धेरै तरङ्गहरू सिर्जना हुँदै जान्छन्, धेरै अनावश्यक सोचाइहरू गायब हुँदै जान्छन्। रुखबाट पहेँला पात झरे जस्तै ती सम्झनाबाट झर्न थाल्छन्। दिमाग झन्झन खाली हुँदै गइरहेको हुन्छ। जागा रहनुभयो भने तपाईँले चाँडै अहम लोप हुँदै गइरहेको देख्नुहुनेछ। तपाईँभन्दा महत्त्वपूर्ण केही तपाईँमा भइरहेको हुन्छ। तपाईँ र तपाईँको साथी दुवैजना नयाँ खालको शक्ति आत्मसात गरिरहनु भएको हुन्छ। त्यो आत्मसातीकरण अचेत अवस्थामा हुनु भने हुँदैन। एकाकार हुने बेलामा चैतन्य रहनुपर्छ, नत्र मुख्य कुरा छुट्छ। नत्र यो सुन्दर रतिक्रिया त हुन सक्छ, तर रूपान्तरण हुन सक्दैन। यसमा पनि नराम्रो केही छैन, सुन्दर क्रिया त हो, तर त्यसमा रूपान्तरण छैन। यदि तपाईँ यो बेला अचेत हुनुभयो भने फेरि यो क्रिया खेल जस्तो हुन जान्छ। तपाईँ घरिघरि यो खेल खेल्न चाहिरहनुहुन्छ। बिस्तारै यो दैनिकी बन्दै जान्छ। अनि जतिचोटि यो क्रियामा संलग्न हुनुहुन्छ त्यति नै संलग्न हुने इच्छा जागृत हुन्छ। यसपछि बिस्तारै तपाईँले खतरनाक क्षेत्रमा प्रवेश गर्नुहुन्छ। बढ्ने सीमा सकिएपछि खाली घुमिरहनुहुन्छ। घुमाइ खराब हो, किनभने यसमा बढ्ने सम्भावना हुँदैन। यसपछि शक्ति बेकारमा खेर जान्छ। अनुभव सुखद रहँदा पनि शक्ति चाहिँ खेर गइरहेको हुन्छ। योभन्दा माथि जाने पनि सम्भावना थियो। यहीँ रहेर दैवी शक्ति प्राप्त गर्न सकिन्थ्यो। यही शक्तिको समीपमा रहेर निर्विकल्प आनन्द पाउन सकिन्थ्यो। तपाईँले यी सबै सम्भावनालाई क्षणभरको अनुभवका लागि खेर फालिदिनुभयो। अब दिनानुदिन अब यो क्रिया निरस हुन थाल्छ, किनभने एउटै क्रिया बारम्बार दोहोर्याउँदा जे पनि झर्को लाग्दो हुन्छ। नयाँपन हराएपछि निरसताको सिर्जना हुन्छ। यदि चैतन्य रहनुभयो भने तपाईँले सबैभन्दा पहिले शरीरको शक्तिमा परिवर्तन हुँदै गरेको महसुस गर्नुहुन्छ। दोस्रो, दिमागमा रहेका विचारहरू हराउँदै गएको अनुभव गर्नुहुन्छ। तेस्रो, तपाईँले आफ्नो अहमले मुटु छोडेर हिँडेको पनि अनुभूति गर्नुहुन्छ। माथिल्ला तीनवटा कुरा असाध्यै ख्याल गर्नुपर्ने कुरा हुन्। तेस्रो अनुभव भइरहँदा यौन शक्ति ध्यान शक्तिमा परिणत भइरहेको हुन्छ। अब तपाईँ रतिक्रियामा संलग्न हुनुहुन्न। सायद तपाईँ आफ्नी प्रेमिकासँग छेउमा सुतिरहनु भएको हुन्छ, शरीरमाथि शरीर खप्टिनु भएको हुन्छ, तर तपाईँ त्यहाँ हुनुहुन्न। तपाईँ नयाँ संसारमा परिवर्तित भइरहनु भएको हुन्छ। भगवान शिवले विज्ञान भैरव तन्त्र नामक पुस्तकमा यसै अनुभवका बारेमा उल्लेख गरेका छन्। उनले यस्तो अवस्थाका बारेमा चर्चा गर्दै भनेका छन्, रतिक्रियापछि तपाईँ परिवर्तित हुनुहुन्छ, नयाँ अनुभवले सरोवर बन्नुहुन्छ। यो सबै अनुभव साक्षी बनेर गर्न सकिन्छ। यदि तपाईँले दमनको नीति अनुसरण गर्नुभयो भने तपाईँ तथाकथित मानव हुनुहुन्छ, नक्कली, रित्तो र खोक्रो। यदि दमनको साटो शाश्वत हुने, स्वाभाविक हुने बाटो रोज्नुभयो भने तपाईँ जनावर जस्तै सुन्दर बन्नुहुन्छ, तथाकथित सभ्य मानिसभन्दा सुन्दर। यदि शक्तिलाई रूपान्तरण गर्न सक्नुभयो भने तपाईँ दैवी शक्तियुक्त बन्नुहुन्छ। याद गर्नुहोस्, जब म दैवी भनिरहेको छु, दुवै कुराको अर्थ बोध गराइरहेको छु। एउटा आक्रामक जनावर सम्पूर्ण सुन्दरतासहित त्यहाँ उपस्थित छ। आक्रामक जनावर अस्वीकृत हुँदैन, तिरस्कृत हुँदैन। ऊ त्यहीँ झनै धनी रूपमा छ। ऊ झनै चैतन्य भइसकेको छ। त्यसैले त्यहाँ सम्पूर्ण आक्रामकता छ र त्यसको सुन्दरता पनि छ। शक्तिको रूपान्तरण भएपछि प्रकृति र भगवान तपाईँमा एकाकार हुन्छन्। प्रकृति उसको सुन्दरतासहित र भगवान उसको उदारतासहित भेट हुन्छन्। साधु हुनु भनेको यही हो। साधु भनेको प्रकृति र दैवी शक्तिको मिलन बिन्दु हो। यो भेटघाट हो सिर्जना हुने अवस्था र सर्जकको। यो भेटघाट हो शरीर र आत्माको। यो भेटघाट हो आकाश र धरतीको, तल र माथिको। लाओ जुताओ भन्छन्, यो धरती र स्वर्गको भेट हो। साक्षी बस्नु अथवा जागा रहनु यसको प्रमुख स्रोत हो। तर यदि तपाईँ अरू कुराप्रति चैतन्य रहन सक्नुहुन्न भने यौनमा पनि चेतन रहन गाह्रो हुन्छ। अरू काम गर्दा पनि जागा रहनुहोस्, चैतन्य रहनुहोस्। यदि तपाईँ सडकमा हिँड्दा चैतन्य रहन सक्नुहुन्न भने आफूले आफैलाई धोका नदिनुहोस्।
तपाईँ यौन क्रियामा पनि चैतन्य रहन सक्नुहुन्न। सडकमा हिँड्नु सामान्य क्रिया हो। यदि तपाईँ यसमै चुकिरहनु भएको छ भने रतिक्रियाका बेलामा कसरी चैतन्य रहन सक्नुहुन्छ? चेतन बन्ने प्रक्रिया गम्भीर हुन्छ। तपाईँ अचेत भइहाल्नुहुन्छ। तपाईँ सडकमा हिँड्दा अचेत भएर हिँड्नुहुन्छ। हिँड्ने बेलामा आफू हिँडेको सम्झनुहोस् त, मात्र केही सेकेन्डको लागि। तपाईँ मरिगए पनि सक्नुहुन्न। सडकमा हिँड्दा सम्झने प्रयास गर्नुहोस् त, म सडकमा हिँडिरहेको छु, म सडकमा हिँडिरहेको छु, म हिँड्दैछु, म हिँड्दैछु। केही सेकेन्डपछि नै तपाईँले आफूले सम्झन्छु भनेको कुरा बिर्सिसक्नु भएको हुन्छ। तपाईँको दिमागमा अरू नै कुराले नै घन्टा हान्छ। तपाईँ अर्कै विषयतिर लाग्नुहुन्छ। तपाईँलाई अचानक मैले केही बिर्सिएँ भनेर सम्झना आउँछ। त्यसैले हिँड्ने जस्तो साधारण कुरालाई तपाईँ केही बेर सम्झिएर राख्न सक्नुहुन्न भने रतिक्रियालाई कसरी सम्झिनुहोला? यसलाई कसरी ध्यानका रूपमा लिन सक्नुहोला? त्यसैले साधारण कुराहरू मार्फत प्रयास गर्नुहोस्। खाँदाखेरि जागा रहने प्रयास गर्नुहोस्, हिँड्दाखेरि, कुरा गर्दाखेरि, सुन्दाखेरि प्रयास गर्नुहोस्। जतिसुकै बेला चैतन्य रहने प्रयास गर्नुहोस्। आफ्नो दिमागलाई निरन्तर सचेत राख्नुहोस्, निरन्तर घन्टी बजाइरहनुहोस्। दिमागलाई तपाईँ हरेक कुरालाई सचेत भएर अनुभव गर्न चाहिरहनु भएको छ भनेर थाहा होस्। यसपछि मात्र तपाईँ आफ्नो प्रेम क्रियाको साक्षी बन्न सक्नुहुन्छ। जुन दिन त्यस्तो हुन्छ त्यो दिन तपाईँमा दैवीय अंशको पदार्पण हुन्छ। त्यो क्षणदेखि रतिक्रिया रतिक्रिया जस्तो हुँदैन। ढिलो चाँडो त्यसपछि यौन हराउँछ। यसको विलुप्तताले तपाईँलाई ब्रह्मचर्य प्राप्त हुन्छ। यसपछि तपाईँ ब्रह्मचारी बन्नुहुन्छ। क्याथोलिक चर्चका सन्यासीहरू, जैन धर्म अनुसरण गर्ने सन्यासीहरू वा अन्य प्रकारका सन्यासीहरू सबै नाम मात्रका सन्यासी हुन्। उनीहरूको दिमाग तपाईँको दिमागभन्दा ज्यादा समय रतिक्रियाका बारेमा चिन्तनरत भएको पाइन्छ। उनीहरूका लागि यौन सबैभन्दा ठुलो कुरा हो, खराब कुरा हो, किनभने यो असाधारण हुन्छ। यदि तपाईँ यौनका बारेमा सोचिरहनु भएको छ भने यसलाई तपाईँ सामान्य पक्कै मान्नुहुन्न। रतिक्रिया गर्नु स्वाभाविक हो, प्राकृतिक हो। तर निरन्तर यसका बारेमा सोच्नु तथा कल्पना गर्नु अस्वाभाविक हो। त्यसैले तथाकथित सन्यासीहरू निषेधक हुन्। निषेधक उनीहरू सन्यासी भएकाले होइनन्, उनीहरू यस्ता भएका हुन् दमनको बाटो छनौट गरेकाले। दमनको बाटो गलत हो, दिग्भ्रमको हो। त्यस्तो बाटोले कतै पुर्याउँदैन। जिजस, महावीर वा बुद्धले साक्षी बस्ने बाटोको अनुसरण गरे। त्यसपछि मात्र ब्रह्मचर्य प्राप्त भयो। यो ब्रह्मचर्य भन्ने शब्द बडो सुन्दर छ। यसको अर्थ हुन्छ दैवीय आचरण। यसले यौनको विरुद्धमा केही भन्दैन। मरिगए पनि यो शब्द यौनको विषयसँग सम्बद्ध छैन। शब्दले साधारण रूपमा भन्छ दैवीय। रतिक्रियाका बेला तपाईँ एकपटक चैतन्य रहनुभयो भने तपाईँको जीवन परिवर्तन हुन्छ। तपाईँ भगवानले जस्तो आचरण गर्न थाल्नुहुन्छ। दैवीय आचरणका गुण के के हुन्? दैवले कसरी व्यवहार गर्छन्? दैव हुनुको एउटा गुण हो कसैप्रति आश्रित नहुनु। भगवान कसैप्रति आश्रित हुँदैन। भगवान तपाईँलाई प्रेम दिन्छन्, तर आफ्नो आवश्यकताबाट बचाएर दिँदैनन्। उनी आफ्नो भण्डारबाट, आफ्नो पर्याप्तताबाट यो कुरा दिइरहेका हुन्छन्। उनीसँग प्रशस्त प्रेम छ। तपाईँले अलिकता प्रेम उनीसँगबाट लिएर उनलाई बरु अलि हलुङ्गो बनाउनुहुन्छ। दोस्रो, भगवान सर्जक हुन्। जब जब यौन रूपान्तरित शक्ति बन्छ, तपाईँको जीवन सृजनात्मक हुन्छ। यौन रचनात्मक शक्ति हो। जब यो शरीरमा छिर्छ, छिर्ने बित्तिकै नयाँ कुरा सिर्जना गर्छ। यसले जन्म दिन्छ। यौन नभएको ठाउँमा शक्तिको प्रवाह हुँदा यसले सिर्जनाको नयाँ संसार उत्पन्न गरिरहेको हुन्छ। यसपछि रचनाका नयाँ नयाँ क्षेत्रहरू तपाईँ सामु देखा पर्छन्। यसको मतलब तपाईँ अचानक चित्र कोर्न थाल्नुहुन्छ, कविता लेख्नुहुन्छ वा अरू केही गर्नुहुन्छ भन्ने होइन। यस्तो हुन पनि सक्छ र नहुन पनि सक्छ, तर तपाईँले जेसुकै गर्नुहुन्छ त्यो रचनात्मक हुन्छ, सृजनशील हुन्छ। जे गरे पनि तपाईँ कलाकार बन्नुहुन्छ। हेर्नुहोस्, बुद्ध बोधिको रुखमुनतिर केही नगरी चुपचाप बसे पनि सृजनशील लाग्छन्। उनी जसरी बसे या बसिरहेका छन् त्यसरी नै शक्तिको सिर्जना गरिरहेका छन्, आफ्नो वरिपरि तरङ्ग सिर्जना गरिरहेका छन्। इजिप्टका पिरामिडहरूका बारेमा निरन्तर अध्ययन अनुसन्धान भइरहेका छन्। यस्ता हरेक अध्ययनले यस सम्बन्धी थुप्रै रहस्योद्घाटन गरेका छन्। एउटा रहस्योद्घाटन पिरामिडको आकारसँग सम्बन्धित छ। यसको आकार रहस्यमय नै छ। अचानक वैज्ञानिकहरू एउटा निष्कर्षमा पुगे, यदि तपाईँले मृत शरीर पिरामिडमा लगेर राखिदिनु भयो भने बिना कुनै केमिकल शरीर जस्ताको त्यस्तै रहने रहेछ। पिरामिडको आकारले नै शरीरको संरक्षण गर्न मद्दत गर्दो रहेछ। यसपछि एउटा जर्मन वैज्ञानिकले सोचेछ, यदि आकारको कारणले मात्रै शरीर संरक्षित बन्दो रहेछ भने म पनि एउटा प्रयोग गरेर किन नहेरौँ? उसले रेजर ब्लेड, दारी काट्ने पत्तीमा यसको प्रयोग गर्ने विचार गरेछ। उसले पहिला सानो कार्डबोर्ड पिरामिड बनाएछ र आफूले दारी काटेर भुत्ते बनाइसकेका ब्लेडको त्यस्तै पिरामिड बनाएछ। एक घण्टाभित्र ब्लेड फेरि प्रयोग गर्न लायक अथवा नयाँ जस्तै धारिला भएछन्। आकारले ब्लेडको धार पुनर्निर्माण गर्दो रहेछ। यसपछि उसले यो आविष्कारलाई आफ्नो नाममा दर्ता गरायो। यसरी एउटा ब्लेड पुरै जीवनभर प्रयोग गर्न सकिने भयो, खालि पिरामिड भएको ठाउँमा राखेर। केही गर्नु पर्दैन, खालि आकृतिका कारण धार फेरि फेरि फर्किएर आउनेछ। हिजो आज वैज्ञानिकहरू हरेक आकृतिले खास किसिमको वातावरण निर्माण गरिरहेको हुन्छ भन्ने कुरा गरिरहेका भेटिन्छन्। बोधिको रुखको मुनतिर बसेका बुद्ध, उनको बसाई, उनको हावभाव, भावभङ्गिमा आदिद्वारा उनले त्यहाँ बिना अहम लाखौं तरङ्गहरू सिर्जना गरिरहेको अनुभूत गर्न सक्छौँ। तिनीहरू छरिएर वरपर पुगिरहेका हुन्छन्। बुद्धले त्यो रुख छोडेर हिँड्दा पनि उनले सिर्जना गरेका तरङ्गहरू एक ठाउँबाट अर्को ठाउँसम्म यात्रा गरिरहेका हुन्छन्। उनीहरू यसरी बग्दै जाँदा अर्कै ग्रह र तारासम्म पुग्छन्। बुद्धको तरङ्गले कसैलाई छुने बित्तिकै ऊ रचनात्मक भइहाल्छ। यसले उसलाई उत्साहित बनाउँछ, नयाँ ऊर्जा दिन्छ। अघिको जेन कथा, बुढो सन्यासीले जवान सन्यासीलाई भन्छ, स्त्रीलाई छुनु नियमको उल्लङ्घन हो, तिमीले केटीलाई छुनु हुन्न थियो। यो कुरो उसले जवान सन्यासीले नियम मिचेको कारणले मात्र भनिरहेको छैन, ऊ ईर्ष्यालु भएर पनि भनिरहेको छ। मानव दिमागले यसरी नै काम गर्छ। तपाईँ सिधा सिधा कसैलाई पनि मलाई ईर्ष्या लागिरहेको छ भनेर भन्न सक्नुहुन्न, घुमाएर भन्नुहुन्छ। सुन्दर युवती नदी छेउमा नदी तर्न नसकेर बसिरहेकी छे। साँझ पर्दैछ, युवती भयभीत छे। त्यति बेलै बुढो सन्यासी आयो, जो आफ्नो आश्रमतिर जाँदै थियो। उसले युवतीलाई पुलुक्क हेऱ्यो। सन्यासीहरू युवतीलाई नहेरिरहन सक्दैनन् र हेरिरहन पनि सक्दैनन्। उसले पनि हेरिरहन सकेन। सन्यासीहरूलाई यस्तोमा नहेरी चुपचाप हिँड्न बडो गाह्रो हुन्छ। बुढो सन्यासी युवतीप्रति मोहित हुन्छ। उसले सङ्घर्ष गर्छ। उसलाई निरन्तर उसको मुख्य शत्रु स्त्री उसको अगाडि छे भन्ने लाग्छ। ऊ त्यसलाई जित्न लडाइँ गर्छ। तपाईँ साथीलाई भुल्न सक्नुहुन्छ, तर शत्रुलाई भुल्न गाह्रो हुन्छ। तपाईँ शत्रुलाई भुल्न सक्नुहुन्न। यदि सडकमा हिँडिरहनु भएको छ र त्यहाँ शत्रु भेटियो भने तपाईँ उसलाई नहेरी बस्नै सक्नुहुन्न। यसरी नै साथीहरू केही मिटरको दूरीमा छन् भने नदेखेझै गरी हिँड्न कति पनि गाह्रो लाग्दैन, किनभने शत्रुसँगै त्यहाँ डर पनि हुन्छ। एउटा सुन्दर युवती एक्लै नदी किनारमा छे। नदी तारिदिने कसैको पर्खाइमा कसैले मद्दत गरे हुन्थ्यो भनेर मनमनै प्रार्थना गरिरहेकी छे। उसलाई नदीको गहिराई थाहा छैन र तर्न डराएर बसिरहेकी छे। बुढो सन्यासीले युवतीलाई झलक्क देखेर पक्कै पनि आँखा बन्द गरेको हुनुपर्छ, मुटु बन्द गर्ने प्रयास गरेको हुनुपर्छ, यौन केन्द्र बन्द गरेको हुनुपर्छ, किनभने शत्रुको प्रहारबाट बच्ने तरिका यस्तै मात्र हो। उसले पक्कै पनि हतार गरेको हुनुपर्छ, पछाडि फर्केर नहेरेको हुनुपर्छ। तर जब तपाईँले छल्न खोज्नुहुन्छ भने हेर्नुहुन्छ। तपाईँ हेर्ने प्रयत्न गर्नुहुन्न, तर हेरिरहनु भएको हुन्छ। बुढाको पुरै दिमाग युवतीले भरिएको थियो। उसको सम्पूर्ण संसारभर युवती नाचिरहेकी थिए। ऊ नदी तरिरहेको थियो, तर त्यति बेला उसलाई आफूले नदी तरिरहेको छु भन्ने ज्ञान थिएन। ऊ आश्रममा गइरहेको थियो, तर उसलाई त्यति बेला आश्रमको मतलब थिएन। उसको सारा चाख युवतीमा छोडिएको थियो। यसपछि अचानक उसले आफ्नो साथीलाई सम्झन्छ। उनीहरू भिक्षा माग्न सँगसँगै गएको कुरा पनि याद आउँछ। ऊ पछाडि फर्किएर हेर्छ, त्यहाँ जवान सन्यासीलाई मात्र देख्दैन, उसको पिठ्यौमा युवतीलाई पनि देख्छ। सम्भवतः जवान सन्यासीको यो कार्यले बुढो सन्यासीमा ईर्ष्या उत्पन्न गरायो। साँच्चै भन्ने हो भने बुढो सन्यासी पनि जवान सन्यासीले झैँ युवतीलाई काँधमा बोकेर नदी पार गराउन चाहन्थ्यो, तर नीति नियमहरूको पहरेजका कारण उसले यसो गर्न सकेन। उसले अवश्य पनि यसको बदला लिनै पर्छ। दुई सन्यासीले लामो समय नबोलिकनै यात्रा तय गरे। आश्रमको ढोका आएपछि बुढोले भन्यो, यो तिमीले ठिक गरेनौ, यस्तो कार्य नियम विरुद्ध छ। यस अघिको सन्नाटा नक्कली थियो। यसरी माइलौँसम्म नबोली हिँडिरहँदा बुढो पक्कै पनि कसरी बदला लिने भन्ने बारेमा सोचिरहेको थियो, कसरी युवा सन्यासीलाई धम्क्याउने भन्ने बारेमा चिन्तन गरिरहेको थियो। ऊ युवतीप्रति निरन्तर चिन्तनशील थियो, नत्र भने कुनै पनि कुरा अचानक हुँदैन, दिमागमा यसको निरन्तरता हुन्छ। यस अघिको 2-3 माइल हिँड्दासम्म बुढाले के गर्ने भनेर निरन्तर सोचिरहेको थियो। आश्रम छिर्ने बेलामा बुढाको बोली फुट्यो। यो अनपेक्षित थिएन। उसको भित्रभित्र करेन्ट प्रवाह भइरहेको थियो। त्यसपछि बल्ल उसको बोली फुट्यो, यो राम्रो भएन, यो नियम विरुद्ध हो। म यो कुरा मठाधीशलाई भनिदिन्छु, तैँले नियम तोडिस्, स्त्रीलाई छुनुहुन्न भन्ने आधारभूत नियम पनि तैँले मानिनस्। तैँले नियमको घोर उल्लङ्घन गरिस्, छुने मात्र होइन बोकेर पनि हिँडिस्। जवान सन्यासी तीन छक्क पर्यो अचानक, किनभने त्यहाँ अब कुनै युवती थिएन, कसैले बोकेको पनि थिएन, जे भएको थियो बितिसकेको थियो। 3 माइलसम्म उनीहरू चुपचाप रहेर सँगसँगै हिँडे। यसपछि जवान सन्यासीले प्रत्युत्तर दियो, मैले त युवतीलाई नदी किनारमै छाडेर आइसकेँ, तर तपाईँले अझै बोकिरहनु भएको रहेछ। जवान सन्यासीको उत्तरमा सत्यता छ, दर्शन छ। तपाईँ अनावश्यक कुरा बोकिरहनु भएको छ, नभएका कुरा बोकिरहनु भएको छ। तपाईँ अस्तित्वमा नभएका कुरालाई बोकेर पीडित हुनुहुन्छ। बुढो सन्यासी दमनको बाटोमा छ, जवान सन्यासी रूपान्तरणको बाटोमा छ। किनभने रूपान्तरणले कसैको विभेद गर्दैन, कसैलाई छुट्याउँदैन, महिला, पुरुष र अन्य सबैलाई स्वीकार्छ। रूपान्तरण अरूद्वारा हुन्छ, यसमा अरूको पनि सहभागिता हुन्छ। दमन वा प्रतिरोधले अरूलाई निषेध गर्छ, अरूको क्षयको आग्रह गर्छ। यो कथा अत्यन्त सुन्दर छ। जवान सन्यासी मोजको बाटोमा छ। बुढो सन्यासी नबन्नुहोस्, जीवन जस्तो छ त्यसलाई त्यसरी नै स्वीकार्नुहोस् र जागा रहने प्रयत्न गर्नुहोस्। जवान सन्यासी युवतीलाई काँधमा बोकेर हिँड्दा पक्कै पनि चैतन्य हुनुपर्छ। यदि तपाईँ चैतन्य हुनुहुन्छ, सचेत हुनुहुन्छ भने युवतीले के गर्न सक्छ र? एउटा त्यस्तै अर्को कथा छ। एउटा भिक्षु बुद्धको सन्देश फैलाउन बुद्धलाई छोडेर जाँदै थियो। त्यसैले हिँड्ने बेलामा उसले बुद्धलाई सोध्यो, स्त्रीहरूलाई मैले के गर्ने, उनीहरूसँग कसरी व्यवहार गर्ने? साधु सन्यासीलाई जहिले पनि महिलासँग समस्या हुन्छ। बुद्धले भने, तिमी उनीहरूतिर हेर्दै नहेर्नु। सबैभन्दा सजिलो उपाय हो आफूलाई बन्द गर्नु। उनीहरूतिर नहेर भन्नुको मतलब हो आफूलाई बन्द गर्नु। उनीहरू को हुन् भन्ने नै बिर्सिने। तर समस्याको समाधान सजिलो छैन। के जसले आफूलाई बन्द गर्न जानेका थिए उनीहरू रूपान्तरण भए? बुद्धको चेलो आनन्दलाई थाहा थियो समस्याको समाधान सजिलो छैन। बुद्धका लागि सजिलो थियो। तपाईँ मका समस्या लिएर आउनु समस्या हो, तर मेरो समस्या होइन। आनन्दलाई बुद्धले सहज उत्तर दिएका हुन् भन्ने थाहा थियो। उनीहरूतिर नहेर्नु बुद्धका लागि सजिलो थियो। त्यसैले आनन्दले भने, यस्तो गर्न त गाह्रो हुन्छ भगवान। यदि नहेरी नहुने स्थिति आयो अथवा नहेरी रहन नसकिने भयो भने चाहिँ के गर्न सकिन्छ? बुद्धले भने, उसो भए नछौ। हुन त हेराइ पनि एक प्रकारको छुवाई नै हो। आँखाका माध्यमले तपाईँ आँखा मार्फत छुन सक्नुहुन्छ। त्यसैले यदि तपाईँले कुनै युवतीलाई लगातार 3 सेकेन्डभन्दा ज्यादा समय हेर्नुभयो भने युवतीले असजिलो मान्न थाल्छन्। 3 सेकेन्ड भनेको पर्याप्त समय हो। यति समयसम्म हेर्न अनुमति छ, किनभने यो जीवनमा हामीले एक अर्कालाई हेर्नु छ। तर 3 सेकेन्डभन्दा ज्यादा समय हेर्नुभयो भने महिलाहरूले असजिलो मान्छन्, किनभने अब तपाईँ महिलालाई छोइरहनु भएको छ, अब तपाईँ आँखालाई हातका रूपमा प्रयोग गरिरहनु भएको छ। त्यसैले बुद्ध भन्छन्, नछौ। यता आनन्द जिज्ञासु छन्। आनन्दको जिज्ञासाले सारा मानवीयताको भलो गरिरहेको छ। बुद्धले दिएको उपायमा उनी पूर्ण सन्तुष्ट छैनन्। उनी सोध्छन्, कहिलेकाहीँ यस्ता क्षण पनि त आउलान् नि गुरुदेव, जहाँ हामीले महिलालाई नछोइ हुँदैन, त्यो बेला के गर्ने? यदि महिला बिरामी छ अथवा बाटोमा हिँड्दा हिँड्दै लडी र छेउछाउमा सहयोग गर्ने कोही पनि छैन भने यस्तो अप्ठ्यारोमा के गर्ने? बुद्ध हाँस्दै भन्छन्, त्यसो भए चैतन्य रहु। बुद्धले अन्त्यमा भनेको कुरा पहिलो सत्य हो। आँखा बन्द गरेर मात्र केही फाइदा हुँदैन। नछुने कुराले पनि मद्दत गर्दैन, किनभने तपाईँ कल्पनामा कसैलाई छुन सक्नुहुन्छ, कल्पनामा देख्न सक्नुहुन्छ। कल्पनामा रमाउन तपाईँलाई न त सक्कली युवती नै चाहिन्छ न युवक। मात्र आँखा बन्द गर्नुहोस्, तपाईँ महिला र पुरुषको कल्पनाको दुनियाँमा पुगिहाल्नुहुन्छ। त्यहाँ तपाईँ छुन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यस्तोमा एउटै कुराले मात्र तपाईँलाई मद्दत गर्न सक्छ र त्यो हो चैतन्य रहने कुराले, जागा रहने कुराले। बुढो सन्यासीले बुद्धले भनेका 3वटा मध्ये 2वटा कुरा मात्र सुनेको रहेछ। जवान सन्यासीले जागा रहने कुरालाई राम्ररी बुझेको रहेछ, आत्मसात गरेको रहेछ। युवतीको नजिक जाँदा पक्कै पनि युवा सन्यासीहरूका इच्छाहरू जागृत भए होलान् र उसले पक्कै पनि मेरा इच्छाहरू जागृत भए होलान् भनेर चाल पायो होला। यहाँ समस्या युवती होइन। युवती कसरी समस्या हुन सक्छ? युवती आफ्ना लागि आफै समस्या हो, तपाईँको होइन। इच्छा तपाईँमा सबलाएका छन्, तपाईँलाई युवतीको सङ्गत चाहिएको छ। समस्या त यो हो। युवती समस्या हुने सम्भावना छैन। हरेक युवती वा महिलामा यही कुरा लागू हुन्छ। उनीहरू त मात्र सन्दर्भ हुन्। युवतीलाई हेरेर तपाईँको काम वासना चल्मलायो। चैतन्य रहनु अथवा जागा रहनु भनेको ममा यस्तो इच्छा उत्पन्न भयो है भन्ने अनुभूत हुनु हो।
यसरी दमनको बाटोमा लागेका मान्छेले यो इच्छालाई दबाउने प्रयास गर्छ, आँखा बन्द गर्छ र इच्छा वृद्धि गराउने यस्ता वस्तु देखेर टाप कस्छ। यो भनेको भाग्ने विधि हो। तर तपाईँ कहाँ पुग्नुहुन्छ? टाढा पुग्नै सक्नुहुन्न, किनभने तपाईँ आफैमा भागिरहनु भएको छ। तपाईँ नदी छेउ बसेकी युवतीसँग त शारीरिक रूपमा टाढा भाग्नुहोला, तर मनभित्र युवतीले उद्दीपन गराएको इच्छाबाट कसरी टाढा भाग्न सक्नुहुन्छ? तपाईँ जहाँ हुनुहुन्छ इच्छाहरू त्यहीँ आइपुगिसकेका हुन्छन्। जागा रहनुहोस्, इच्छाहरू जागृत भए है भनेर। युवतीसँग केही क्रियाकलाप गर्नु पर्दैन, केही नगर्नुहोस्। यदि उनी मलाई सहयोग गर्नुहोस् भनिरहेकी छिन् भने सहयोग गर्नुहोस्। यदि उनले भनिरहेकी छिन् मैले नदी तर्न सकिनँ, मलाई डर लागिरहेको छ, मलाई काँधमा राखेर नदी पार गराइदिनुहोस् न भने युवतीलाई काँधमा राख्नुहोस् र उनले भने जसरी नै नदी पार गराउनुहोस्। उनले तपाईँलाई चैतन्य रहने सुनौलो मौका प्रदान गरिरहेकी छिन्। उनीप्रति कृतज्ञ बन्नुहोस्। जागा रहनुहोस् र तपाईँभित्र के उठिरहेको छ भनेर अनुभूत गर्नुहोस्। तपाईँ युवतीलाई काँधमा राखेर हिँडिरहनु भएको छ भने तपाईँलाई कस्तो अनुभूति भइरहेको हुन्छ? यदि तपाईँ जागा रहनुहुन्छ भने तपाईँको काँधमा कुनै युवती हुन्नन्, मात्र त्यहाँ तौल हुन्छ। यदि तपाईँ जागा हुनुहुन्न भने त्यहाँ युवती भएको आभास हुन्छ। यदि जागा हुनुहुन्छ भने त्यहाँ मात्र हड्डी हुन्छ, तौलको दबाव हुन्छ। जागा नहुँदाका बखतमा मात्र इच्छा उत्पन्न हुन्छ, कल्पना र तृष्णा हुन्छ। युवतीलाई काँधमा राख्दा दुवै कुरा सम्भव हुन्छन्। क्षणभरका लागि मात्र पनि तपाईँले आफ्नो चैतन्यता गुमाउनु भयो भने अचानक माया काँधमा आएर बसेको अनुभूति हुन्छ। यदि तपाईँ जागा हुनुहुन्छ भने यो मात्र तौल हो, साधारण तौल। नदी तर्न आएको युवा सन्यासी बडो अनुशासित जीवन बाँचिरहेको थियो। जीवनमा आइपर्ने समस्यालाई झेल्दै बेहोर्दै चैतन्य दिमागका साथ जीवन काटिरहेको थियो। धेरै समय उसले पनि यस्तो क्षण अनुभूत गर्नबाट चुकेको थियो। कतिपटक भुलेको थियो। त्यति बेला भ्रम वा मायाले उसलाई छपक्क छोपेको थियो। कतिपटक उसको चैतन्यता बहकिएको थियो र उसले पुनः प्राप्त गरेको थियो। कति बेला उज्यालो हराएको थियो। तर जुनसुकै अवस्थामा पनि चैतन्यताको अनुभव गर्नु अति सुखद अनुभव थियो। यसपछि उसले युवतीलाई नदी किनारमा ल्याइ पुर्यायो र आफ्नो आश्रमतर्फ लाग्यो। यसो गरिरहँदा ऊ पूर्ण चेतन थियो, किनभने प्रश्न त्यहाँ युवती हुनु र नहुनुको थिएन, स्मृतिको थियो, किनभने सम्झनाले लखेटिरहन सक्थ्यो। युवतीलाई काँधमा बोकेर नदी पार गरिरहँदा उसले स्त्रीको शरीर स्पर्शको आनन्द गरेन होला, तर सम्झनामा गर्न सक्छ। गर्यो पनि होला, तर जागा भएर गरेको हुनुपर्छ। यात्रा गरिरहँदा ऊ चुपचाप थियो। उसको निस्तब्धता साँच्चैको थियो। साँचो मौनता जहिले पनि चैतन्यबाट आउँछ। त्यसैले ऊ भन्छ, मैले त युवतीलाई नदी किनारमा छाडिसकेँ, मैले त उनलाई बोकेकै छैन, तर तपाईँले अझै बोकिरहनु भएको रहेछ। बुढो सन्यासीको दिमागमा अझै पनि त्यही कुरा खेलिरहेको थियो, जबकि उसले युवतीलाई केही गरेको थिएन, छोएकोसम्म पनि थिएन। त्यसैले केही कुरा गर्नु ठुलो कुरा होइन। जे गर्छ दिमागले गर्छ। तपाईँको दिमागले कसरी काम गर्छ त्यसमा भर पर्छ। जागा रहनुहोस्, शक्तिको रूपान्तरण भइरहेको हुन्छ। पुरानो मर्छ र नयाँ जन्मन्छ। आजका लागि यति नै। मेरो बाटो त्यहाँ, सेतो बादल जान्छ जहाँ। अहिले तपाईँहरूले सुन्नुभएको वाचन ओशोको विश्वप्रसिद्ध कृति यौन पैसा र शक्तिको नेपाली अनुवादको वाचन हो। यस पुस्तकलाई नेपालीमा सामिप्य तिमल्सिनाले अनुवाद गर्नुभएको हो र यदि तपाईँहरूले हामीले योभन्दा अगाडि वाचन गरेको पुस्तक ओशोको सम्भोगबाट समाधितिरको वाचन सुन्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा यसको लिङ्क दिएको छु भन्दै आजका लागि म प्रस्तोता यहाँहरू समक्षबाट बिदा लिन चाहन्छु। नमस्कार।